त्यस्तो कुरा गरेर पनि पार लाग्छ? राजासँग सबै कुरा छ, राजासँग विवेक छ, राजासँग योजना छ, राजासँग कार्यक्रम छ, भोलिको भविष्य छ, उनले देखेका छन्। त्यसो भएको हुनाले त्यो संयमता, त्यो धैर्यता, त्यो विवेक, त्यो कुनै आवेग र उत्तेजनामा नआइकन अहिलेसम्म सबैलाई मिलेर जाउँ भन्ने राजासँग केही पनि छैन। हामीले त्यो पाएनौँ भन्ने कुरा जहाँबाट आइराखेको छ त्यो अलिकति बुझाइको कमी हो कि भन्ने लाग्छ।
तपाईहरु होइन, यिनीहरूले साँच्चै धोका दिएछन्, हामी चाहिँ अब पल्टाउने हो, कहाँ हान्नुपर्छ कसरी हान्नुपर्छ पनि हामीलाई थाहा छ, हान्न सुरु गर्ने हो भनेर सङ्गठित हुँदै हुनुहुन्छ।
त्यसो भएको हुनाले म अब यतातिर जान्न। मैले आजको यो कार्यक्रममा पत्रकार साथीहरूलाई कुनै अप्रत्याशित एउटा नयाँ कुरा गर्नका निमित्त मैले यहाँहरूलाई आमन्त्रण गरेको होइन। तपाईँहरूले जे देखिराख्नु भएको छ, जे सुनिराख्नु भएको छ, ती कुराहरूका बिचमा आवश्यकता परेको खण्डमा म फेरि यो गुरुको बाणीलाई म के अरे गुरुकै अनुमति लिएर म भन्छु, यो मेरो कुरा होइन, गुरुले आफै मर्जी भएको छ। हामीले सम्पूर्ण देशका विद्वान बुद्धिजीवीहरू, पार्टीका नेताहरू, अन्य अभियन्ताहरू जो जति छन्, हामीले कसैलाई पनि काखा पाखा नराखिकन एकपटक बस्नुपर्छ, सबैसँग छलफल गर्नुपर्छ र सबैलाई एकै ठाउँमा ल्याउने परिस्थिति हामीले नबनाइकन हामीले मात्रै सबै कुराहरू गर्न सक्दैनौँ। त्यो समय आएको छैन, अलि समय कुरौँ है भनेर गुरुले भनेको हुनाले धेरै काम कुराहरू हामीले आफ्नो गति हामीले त्यति बढाउनका निमित्त अहिले प्रयास नगरेको मात्रै हो। केही पनि गर्न नसक्ने, अरूले कसैले चाहिँ लत्ता छाड्यो भने त्यहीँनिर अब सबै कुरा सिद्धियो भनेर हामी पनि निराश र हताश भइहाल्ने स्थिति होइन, परिस्थिति आएको छैन। त्यो आयो भने त्यही ढङ्गले हामी अगाडि जान तयार छौँ। त्यो प्राज्ञिक मञ्चले त्यो खालको तयारी पनि गरेको छ र हामीले आफ्ना एजेन्डाहरू अथवा आफ्ना योजनाहरू पनि हामीले बनाइरहेका छौँ भोलिको लागि के गर्ने भन्ने कुरा। त्यो खालि हामी बसिराखेका छैनौँ। यो कुरा म यहाँहरूसँग स्मरण गर्न चाहन्छु। स्मरण।
भगवान गुरुङज्यू, बाँकी सबै मेरो अग्रज विद्वतहरू हुनुहुन्छ। म यो प्राज्ञिक मञ्चको कनिष्ठ सदस्य हुँ। सबै हिसाबले सम्पूर्णमा एकमुष्ट सम्बोधन गर्छु पत्रकार साथीहरू। अघि अनिलनाथ योगीज्यूले कुनै अप्रत्याशित नयाँ कुरा गर्न हामी पत्रकार साथीहरूलाई दुःख दिएका होइनौँ भन्नुभएको छ। मुलुकको स्थिति के छ, सूचनामा सधैँभरि काम गरिरहनुहुने साथी पत्रकारहरूलाई थाहा छ। सूचनाको हामी सङ्कलन गर्छौँ, प्रकाशन, प्रसारण, प्रदर्शन, प्रवाह गर्छौँ। सूचना स्वयंमा ज्ञान होइन। सूचनाको विश्लेषणबाट ज्ञान प्राप्त हुन्छ, ज्ञानको मीमांसाबाट विवेकको प्राप्ति हुन्छ, विवेकको पनि विश्लेषणबाट प्रज्ञाको तहमा पुगिन्छ। Information through knowledge, through conscience, through wisdom. अहिले सञ्चार माध्यमहरूमा व्याप्त जति सूचनाहरू छन् ती सूचनाहरूले केही पनि ज्ञान दिँदैनन्। मैले जोड्न खोजेको यहाँ हो, ज्ञानको पहलु अर्कै छ। जति सत्प्रयत्नहरू भएका छन् सबै सत्प्रयत्नहरूप्रति हाम्रो नमन छ, ऐक्यबद्धता छ। तर यसैले भनेको ती सूचनाहरूभित्र ज्ञान छैन, ज्ञान अर्कै छ। सत्प्रयत्नका लागि सबैप्रति साधुवाद छ। म आज एकदमै गौरवान्वित महसुस गरिरहेको छु कि नेपाल प्राज्ञिक मञ्चमा आदरणीय गुरुवरहरूको समीपमा रहेर आफ्नो तर्फबाट कति योगदान पुर्याउन सकिन्छ त्यसका लागि सदैव प्रयत्नशील रहनेछु। पछिल्ला घटनाहरूमा मैले बुझेसम्म यो प्राज्ञिक मञ्चको धारणा जुन ढङ्गले गतिविधिहरू अगाडि बढेका छन् ती स्वागतयोग्य छन्। प्राज्ञिक वर्गबाट असल नियतका साथ परिवर्तनलाई सघाउ पुर्याउने गरिकन मान्छेहरू सङ्गठित हुनुपर्ने कुरामा कुनै पनि आपत्ति रहँदैन। यो प्रतिस्पर्धा भयो, प्रतिस्पर्धाले हाम्रो लक्ष्य भेदन गर्नका लागि व्यवधान खडा गर्छ कि भन्ने केही प्रश्नहरू छन्। तर यो प्रतिस्पर्धा नेपाल सक्ने एमसीसी ल्याउनका लागि होइन। यो प्रतिस्पर्धा यो देशबाट पनि मागेर खाउँ, यताबाट पनि मागेर ल्याउँ, हाम्रो धर्म संस्कृति इतिहास परम्परा मासौँ भन्ने प्रतिस्पर्धा होइन। कति सुन्दर प्रतिस्पर्धा छ। ऊ पनि भन्छ देश बचाउँ, ऊ पनि भन्छ देश बचाउँ, तपाईँले होइन मैले चाहिँ गर्न सक्छु भनेर भनिरहने पनि सुनिन्छ। एकचोटि नेपालका दुईजना चर्चित मेयरहरू बीचमा वाकयुद्ध चलेको थियो फेसबुकमा। हर्क साम्पाङज्यू काठमाडौँ आएपछि बालेन शाहज्यूलाई यहाँको फोहोर म हो भने श्रमदान जुटाएर दुई रातमा सफा गर्ने थिएँ भनेर स्ट्याटस लेखेपछि झगडा पर्यो भनेर भने मान्छेहरूले। हामीले भनेका थियौँ कति सुन्दर झगडा, म हो भने दुई रातमा सफा गर्न सक्छु, म तिमीभन्दा राम्रो गर्छु भन्ने झगडा पो यस्तो पो हुनुपर्दैन। त्यसकारण यो प्रतिस्पर्धा भने पनि कुरा त्यसो होइन। नेपाल प्राज्ञिक परिषद प्रतिस्पर्धा गर्ने, नेपाल प्राज्ञिक मञ्च प्रतिस्पर्धा गर्ने मञ्च होइन। प्रतिस्पर्धा गर्नेहरू सबैलाई असल कार्यका लागि प्रतिस्पर्धी बन्नुहोस् भनेर प्रेरित गर्ने चाहिँ मञ्च हो मेरो बुझाइमा। यसैले आन्दोलन के हो यो? राजाको पोखराबाट काठमाडौँ अवतरण पश्चात फेरि रोकियो, त्यही ऊर्जाका साथ भइरहनु पर्थ्यो भन्ने पनि सञ्चार माध्यमहरूमा यो व्यवस्था टिकाइरहन चाहनेहरूले खिसीटिउरी गरेको सुनियो। यो प्रतिस्पर्धा भनेर रमाइरहेको पनि देखियो। ठुला ठुला सम्पादक समाचार विश्लेषकहरूले त्यस्तो विश्लेषण गरेको पनि देखियो। म विनम्रतापूर्वक उहाँहरूलाई जानकारी दिन्छु, यो तपाईँहरू खुसी हुने होइन, हामी चाहिँ खुसी हुने हो। अझै धेरै पूर्व बहिर्गमित जनमुक्ति सेना पनि अहिले सङ्गठित हुँदैछ, जानकारी छ मलाई। कति राम्रो कुरा छ। तपाईँहरू होइन, यिनीहरूले साँच्चै धोका दिएछन्, हामी चाहिँ अब पल्टाउने हो, कहाँ हान्नुपर्छ कसरी हान्नुपर्छ पनि हामीलाई थाहा छ, हान्न सुरु गर्ने हो भनेर सङ्गठित हुँदै हुनुहुन्छ। पूर्व जनमुक्ति सेना भनिएका अयोग्य ठहर्याइएका ती साँच्चै गर्छन् होला नेताहरूले केही भनेर धोकामा पारिएका त्यो समूह पनि सङ्गठित हुँदैछ। त्यसो भएको हुनाले यो ती समाचार बनाउनेहरूका लागि खुसीको खबर होइन, ढुक्क हुनुभयो हुन्छ। र नेपाल प्राज्ञिक मञ्चले साँच्चै यी पक्षहरूमा गुणात्मक ढङ्गले कसरी केही योगदान पुर्याउन सकिन्छ भन्ने मात्रै हेरिरहेको छ भन्ने मेरो बुझाइमा छ। म अघि नै भने कि कनिष्ठ सदस्य भएको हुनाले धेरै जानकारी छैन। विनम्रतापूर्वक आज नेपाल प्राज्ञिक मञ्चमा म समाविष्ट हुन पाएकोमा अत्यन्त खुसी छु, गौरव व्यक्त गर्छु, सबैप्रति म नमन गर्छु। प्रणाम, भवतु सर्व मङ्गलम।
जो मात्रै यहाँ एउटा कार्यक्रम भएको रहेछ, म त यहाँ आएन, जो मिडियामा हामीले सुन्यौँ। त्यसपछि गुरुको प्रतिक्रिया अहिलेसम्म केही पनि आएको छैन, मैले सुनेको पनि छैन र यहाँहरूले पनि सुन्नुभएको होला भन्ने लाग्दैन मलाई हिजोको यहाँ भएको कार्यक्रम र त्यसपछि को कति खुसी भए को कति दुखी भए भन्ने विषय जो अहिले चर्चाको विषय छ त्यो विषयमा पनि गुरुले आफ्नो धारणा चाहिँ कुनै न कुनै समय राख्नुहुनेछ उपयुक्त समयमा भन्ने मलाई लाग्छ। अब गुरुको कुरा हामीले अहिले भनिहाल्ने त्यो हामीलाई त्यो खालको विवेक पनि हामीले राख्दैनौँ। गुरुले कसरी सोच्नु भएको छ र के गर्नुपर्ने भन्ने कुरा अहिले गुरुले भन्न मिल्ने र गुरुलाई लागेको कुरा केही छ भने अहिले आफ्नो मन्तव्य राख्दा गुरुले राख्नुहुनेछ। म पत्रकार साथीहरूलाई त्यो अनुरोध गर्छु। मसँग के छ यसप्रति भन्ने धारणाहरू जताततैबाट मलाई खबर आएको हुनाले मैले यो कुरा भने। हामी धेरै लामो समय यो पत्रकार सम्मेलन भएको हुनाले लामो समय हामी लिँदैनौँ। मैले तिनजना व्यक्तित्वलाई मैले आमन्त्रण गरेको मैले भने, डाक्टर के अरे हाम्रो के अरे बालकृष्ण नेउपाने सर र ध्रुवलाल श्रेष्ठ सर र के अरे स्वागत नेपालजी, तिनजना महत्त्वपूर्ण व्यक्तित्व प्राज्ञिक मञ्चमा हामीले आमन्त्रण गरेका थियौँ। स्वागतजीले आफ्नो मन्तव्य राखेर जानुभयो। म ध्रुवलाल सरलाई पनि आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्छु। त्यसपछि हामीसँग दुईजना मात्रै व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले पनि संक्षिप्तमा राख्नुहुनेछ र त्यसपछि गुरुले कार्यक्रमलाई समापन गर्नुहुनेछ। ध्रुवलाल श्रेष्ठ सर, ध्रुवलाल श्रेष्ठ सर पनि यो प्राज्ञिक मञ्चको एउटा जिम्मेवार सदस्यको रूपमा हामीले उहाँलाई एकदम ससम्मान स्वागत गरेका छौँ र अब निरन्तर हामी सँगै हुनेछौँ।
म अलि ढिलो भएँ, क्षमा प्रार्थी छु। ढिलोको विषय पनि हाम्रो नियमित कर्म नै हो, सार्वजनिक सरकारका मुद्दाहरू लड्ने। यसबाट जानकारी गराइदिइहाल्छु, मन्त्रीमण्डलबाट कुनै पनि मन्त्रीले नगरेको काम आफ्नो विभागीय कार्यालयमा आफ्नो त्यो पदीय हैसियतको मान्छेलाई हटाएर जलस्रोत मन्त्री दीपक खड्काजीले आफ्नो कार्यालय स्थापना गर्नुभएको विद्युत प्राधिकरणमा, त्यसको विरुद्धको मुद्दा थियो, छोड्नै नहुने, त्यसकारण म ढिलो भएको हुँ। धेरै कुरा म गर्दिनँ, हामी अन्तर्संवादहरूमा सामेल नै छौँ यस्ता विषयहरूमा। स्वागतजीले बोल्नुभयो, करिब करिब आधा आधीमा म आइपुगेँ, अरू साथीहरूले के बोल्नुभयो मलाई त्यति थाहा छैन। अहिले म सत्य र न्यायको खोजी अभियानलाई प्रतिनिधित्व गर्छु, त्यसको अध्यक्ष हुँ। त्यसकारण प्राज्ञ जगमान गुरुबाट जसरी हामीलाई एउटा स्थान दिनुभएको छ त्यसलाई हामीले अहिले स्वीकार गरेका छौँ। र हाम्रो भनाइ नै के छ भने अहिलेको राजनीतिक अवस्थामा एउटा वैकल्पिक शक्तिको अभ्युदय हुन जरुरी छ। त्यसलाई अहिले हामीले प्राज्ञिक तवरबाट छलफल गर्ने, जसलाई सामेल गराउन सकिन्छ सामेल गराउने अनि यसलाई सशक्तिकरणतिर लाने र त्यसको नेतृत्व कुनै पनि राजनीतिक दल आदि इत्यादिको मान्छे वा व्यक्तित्वबाट भन्दा एउटा प्राज्ञिक व्यक्तित्व जो एउटा कुलपति समेत भइसक्नु भएको अवस्था छ, प्राज्ञ जगमान गुरुङज्यू, उहाँले नेतृत्व गर्नुहुँदाखेरि हामीले यसलाई स्वीकार्न सकेको हुनाले म यहाँ आएको छु। र सबैलाई म के आग्रह गर्न चाहन्छु भने म धेरै अहिले समय लिन्न। वास्तवमा राजनीतिक दलहरूले नै हो देश बिगारेको, यो प्रमाणिक रूपमा जाजोल्य रूपमा स्थापित छ। हामी अक्रान्त छौँ, देश अक्रान्त छ, यहाँ कानुनको शासन छैन, दण्डहीनता छ, अदालतलाई प्रयोग गरिएको छ, अदालतलाई कब्जामा लिएको छ, राज्य संयन्त्रहरू राज्य संयन्त्र जस्ता छैनन्। म कालो कोठेबाट भर्खरै वकिल भएर आएको हुँ, अदालतबाट वकिलहरू वकिल जस्ता छैनन्, न्यायाधीशहरू न्यायाधीश जस्ता छैनन्। अस्ति भर्खरको कुरा, अस्तिको कुरा दीपकजीकै जस्तो लाग्छ मलाई, जलस्रोत मन्त्रीज्यूको होटल यो होलिडे इन जस्तो लाग्छ मलाई, बुढा नीलकण्ठ, त्यहाँ नेपाल यो सर्वोच्च बारले आयोजना गरेको एउटा कार्यक्रममा ब्याङ्कर्सहरूबाट पैसा उठाएर, ब्याङ्कर्स भनेको अहिलेको ठुलो व्यापारिक वर्ग हो नि ब्याङ्क भनेको, त्यो व्यापारिक वर्गले के गर्छ, तमाम आम नागरिकहरूलाई शोषण गर्छ, गरिराखेको छ। यिनीहरूको कु टाइममा कु तरिकाले बेतरिकाले सम्पत्ति लिलाम आदि इत्यादि हुने कुरा भइराखेको छ। उनीहरूबाट पैसा उठाएर एउटा कार्यक्रम का शीर्षक पनि के हो भने वित्तीय संस्था र ब्याङ्कहरूको लगानीको विषयमा, लगानी उठाउने विषयमा अदालतको दृष्टिकोण के अरे शीर्षक बडा आपत्तिजनक। मैले कानुनकर्मी एउटा विद्यार्थीको नाताले देखेँ, मैले फेसबुक वालहरूमा सबैको सूचनाको लागि राखी पनि सकेको छु। र अदालतले दृष्टिकोण दिने त आदेश र फैसलामा होइन र, अदालतले पक्ष विपक्षको मुद्दामा पक्ष विपक्ष हुनेहरूबाट पैसा उठाएर आयोजन गरिएको कार्यक्रममा भोजभतेर गरेर अनि मदिरापान आदि इत्यादि गर्ने कार्यक्रममा गएपछि त्यो अदालतका न्यायाधीशहरूले त्यो अदालतको मान राख्छ कि राख्दैन, यो जानकारी सबैले लिनुपर्ने बडा बडा संवेदनशील विषय। त्यसकारण त्यस्तो विषयहरूमा हामीहरू लडी पनि राखेका छौँ। यसलाई हामीले प्रमाणको सङ्कलन पनि गरिराखेकै अवस्था छ, केही आउँदैछ प्रमाणहरू, हामी यसलाई अझै पनि प्रकाशनमा ल्याउनेछौँ जनसाधारणहरूको जानकारीको लागि। खालि मैले अहिले के मात्रै निवेदन गरौँ भने हामी पहिलादेखि नै लडाइँमै छौँ प्रत्यक्ष रूपमा। जसले हैसियत, संवैधानिक हैसियतहरू दुरुपयोग गरेर राज्य दोहन गर्ने काम गरेको छ। हामीले मुद्दा नै उठाएका छौँ, त्यो उठ्ने क्रम जारी छ। अस्ति यहाँको भेलाबाट म अर्को होटल आलो प्यागोडामा पनि गएको थिएँ। त्यहाँ जाँदाखेरि फेरि त्यही मान्छेहरू हामी जस्तै किसिमबाट राजनीतिक परिवर्तन आउनुपर्छ भन्ने मान्छेहरूको समूह देखेँ। मैले उहाँहरूलाई आग्रह गरेको थिएँ, तपाईँहरू समूहगत रूपमा किन विभाजित हुनुहुन्छ, दलगत रूपमा चिनारी लिएर किन आउनुहुन्छ? अहिले राज्य जोगाउने हो भने राज्य जोगाउनुको लागि कसलाई साथ दिनुपर्छ, कसरी भन्ने कुरामा पो एकाकार भएर आउनुपर्छ र त्यसकारण तपाईँहरूले त खालि पदीय एउटा हैसियतको खोजीका लागि, मौका छोप्नका लागि निस्केको जस्तो यस्तो कार्यक्रम आयोजना गरे जस्तो लाग्यो। यो मलाई ठिक लागेन। तपाईँहरूले आन्दोलन गर्ने, आन्दोलन गर्नुपर्छ भनिराख्नु भएको छ। हामी 3-4 वर्षदेखि सडक आन्दोलनमै छौँ, प्रमाणिक रूपमा सबै निकायहरूलाई घेरा हालेका छौँ। तै त्यो कुरा तपाईँहरूलाई थाहा छैन। तपाईँहरूले के गर्नुहुन्छ? तपाईँले पदको हैसियतको खोजी गर्ने बहानामा आन्दोलनको नाम लिइराख्नु भएको छ। मैले कुरा उठाएँ, त्यो तितो टर्रो भयो होला त्यहाँ, त्यो मैले प्रवाह गरिनँ। त्यसकारण मैले के आग्रह गर्दछु भने एउटा प्राज्ञिक सभा जो बनिराखेको छ, त्यो प्राज्ञिक सभामा सबै मान्छेहरूले त्यो प्राज्ञ सभालाई नेतृत्व गर्ने प्राज्ञ एउटा इन्डिजिनस एउटा कम्युनिटीबाट उठेर, एउटा दुर्गम क्षेत्रबाट उठेर त्यो एउटा पदीय हैसियतमा पुग्न सकेको मान्छे व्यक्तित्वलाई वास्तवमा अहिले हामीले मानेर सबै प्राज्ञिक रूपमा नै छलफल गर्दै जाउँ, धार्मिक रूपमा छलफल गरौँ, राजनीतिक रूपमा छलफल गरौँ, अनि यसको आकार बढाउँदै लगिसके पछाडि जे जस्तो किसिमको अवस्था आइपर्छ त्यसका लागि आवश्यक पर्यो भने जे गर्नुपर्ने हो सडकमा आन्दोलन आदि इत्यादिको जिम्मेवारी पनि त्यही व्यक्तित्वलाई दिन सक्ने गरेर हामीहरू एकाकार हुनुपर्छ भन्ने मान्यतामा हामी आएका छौँ। र हाम्रो अभियानको तर्फबाट मैले यही मञ्चबाट के शर्त राख्न चाहन्छु भने, हाम्रो शर्त के छ भने अहिलेसम्म राज्य दोहन गर्नेहरूलाई भएको कानुनले पनि पुग्दछ। त्यो कानुनले पुगेन भने अन्तरिम कानुन विधान जे जस्तो बनाउनु पर्ने हो बनाएर यिनीहरूलाई कानुनको दायरामा पहिलो ल्याउनुपर्छ, पहिलो तहमा। हाम्रो शर्त त्यो हो। त्यसपछि राज्य बनाउने रोडम्याप जस्तो किसिमको चाहिने हो र ल्याउनु पर्ने हो, जे जसरी हामी त्यसमा सहकार्य गर्न सक्छौँ र सक्ने मान्छेहरूलाई समाहित गर्नुपर्ने हुन्छ। त्यो सबै गरिसके पछाडि मलाई लाग्छ यो प्राज्ञिक सभाले नै यसलाई नेतृत्व गर्न सक्यो भने मात्र यो आन्दोलन सफल हुन सक्छ र यो देशद्रोहीहरूलाई वास्तवमा कानुनको दायरामा ल्याएर हामीले देशको अवस्थालाई फेर्न सक्छौँ भन्ने जस्तो लाग्छ। त्यसका लागि हामीले सहमतिका साथ अहिले मलाई त्यसको सदस्यमा अभियानको तर्फबाट इन्डोर्स गराउनु भएको छ, त्यसमा म खुसी छु। स्वागतजीले अघि भनिसक्नु भएको छ। मेरो तर्फबाट पनि त्यसको लागि आदरणीय प्राज्ञ जगमान गुरुङज्यूलाई वास्तवमा श्रद्धा व्यक्त गर्दछु। र अहिलेलाई मैले धेरै मान्छे साथीहरूले बोल्नुपर्ने कुरा छ होला, हामी बोली पनि राखेका छौँ, हामी कर्ममै छौँ, मैदानमै छौँ, लडिराखेकै छौँ, त्यसकारण यहाँ समावेश भएका छौँ। त्यो लडाइँको उद्वेगलाई यहाँहरूले पनि बुझिदिनु होला। त्यसै अनुसार जानुपर्ने हामीसित कैयौँ प्राविधिक कुराहरू छर्लङ्गै पारेर प्रमाणिक रूपमा राखेका छौँ। कसलाई कहाँ हान्नु, के गर्नुपर्छ, त्यो हामीसित मुद्दाहरू नै छन्। त्यसलाई हामीले भोलि च्याम्पियन गरेर लानुपर्ने अवस्था पनि छ। त्यसकारण सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने दलीय हैसियत र झन्डा छोडेर यो प्राज्ञिक सभालाई बल प्रदान गरेर सल्लाह मसविरा दिएर यसलाई जसरी प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने हो त्यस कार्यका लागि सहयोग गरिदिनु हुन म आग्रह गर्दै यहाँहरूबाट बिदा हुन्छु।